दर्शकबिन, राजनीतिक विश्लेषक डाक्टर विष्णु दाहाल मुलुक अर्ली इलेक्सनमा जाने वा संविधान परिमार्जन सभा बनाउनेमा जान सक्ने बताएका छन्। विदेशी शक्तिको चलखेल र आन्तरिक बेमलका कारण यस्तो सम्भावना रहेको उनले जानकारी दिएका छन्। उनले भने राजनीतिक पाइला पाइलामा अविश्वासमा गएको छ, यो क्रम जारी रहन्छ र फागुन 25 गतेको परिस्थिति फेरिने बताएका छन्। दर्शकबिन, के फेरि नेपालमा अब अर्ली इलेक्सन होला? नेपाली जनताहरूको ढाड सकिने गरी फेरि महँगाई बढ्ला, नेपालमा भ्रष्टाचार होला, यिनै नेताहरूलाई जिताउनको लागि फेरि के इलेक्सन होला त? दर्शक महानुभावहरू, तपाईँहरूले के भन्नुहुन्छ यसबारेमा मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। के बारम्बार यी नेताहरूलाई बारम्बार जिताएर कुर्सीको लागि लडाइँको लागि दर्शक महानुभावहरू हामीले फेरि जिताएर पठाउनु पर्छ र हामी जहिले पनि चेपुवामा मर्नुपर्ने हामी हो त जनता? अवश्य पनि प्रतिक्रिया मनमा लागेको दिनुहोला। दर्शकबिन, यसैबीच आउनुहोस् अर्को समाचारतर्फ लागौँ। सत्ता समीकरण 2 महिनामा भत्काएर हौसिएको नेपाली काङ्ग्रेसमा मन्त्री बन्नका लागि नेताहरूबीच मारामार देखिएको छ। मुखैमा आएको सत्ता फुत्किएपछि निकै जोडबल गरेर काङ्ग्रेसले फेरि सत्ता सहयात्रा तय गरेपछि मन्त्रीका लागि सबै शीर्ष नेता र सांसदहरूबीच मारामार देखिएको छ। राष्ट्रपति निर्वाचनमा आफू विरुद्ध मोर्चा बनेपछि प्रचण्ड नेतृत्वको सरकारबाट पहिलो ठूलो दल एमाले बाहिरिएपछि नेपाली काङ्ग्रेसमा सत्तामा जान तछाड माछाड देखिएको हो। यसरी मन्त्रीका लागि दावेदारी पेश गर्नेहरूमा पुराना र प्रभावशाली नेताहरू नै बढी देखिएका छन्। काङ्ग्रेसले बढीमा 8 वा 9 मन्त्रालय पाउने देखिएको छ, तर मन्त्रीका लागि कम्तीमा 50 सांसदले लबिङ गरिरहेका छन्। फागुन 25 मा हुने राष्ट्रपतिको निर्वाचनपछि बल्ल सरकारमा मन्त्री चयनको विषयलाई अगाडि बढाउने तयारीमा काङ्ग्रेस सभापति शेरबहादुर देउवा रहेका छन्। तर पटक पटक मन्त्री भइसकेका नेताहरूले पनि सांसदका रूपमा अन्तिम अवसर रहेको भन्दै पुरानै मन्त्रीका लागि दावी गरिरहेका छन्। देउवाका स्वकीय सचिव भानु देउवाले जो जो दावेदार भए पनि अहिले मन्त्री चयनमा सभापतिको प्राथमिकतामा नरहेको जानकारी दिएका छन्। नेता भएपछि मन्त्रीमा आकांक्षा हुनु स्वाभाविक होला, तर सभापतिले अहिले सबै जोडबल राष्ट्रपतिको चुनावमा लगाउनु भएको छ, भानुले भनेका छन्। राष्ट्रपतिको निर्वाचनपछि बल्ल सरकारमा सहभागी हुने र मन्त्रीको टुङ्गो लगाउने विषयमा अगाडि बढ्ला भनेर बताएका छन्। दर्शकबिन, प्रभावशाली नेता नै यसपटक दावेदार बनाएका हुन्। नेपाली काङ्ग्रेसमा यसपटक पदाधिकारी र पार्टीका प्रभावशाली नेताहरूले मन्त्रीका लागि तीव्र आकांक्षा राखेका छन्। पदाधिकारी मध्ये उपसभापति पूर्णबहादुर खड्काले यसपटक 2 महिनामा नै नयाँ सत्ता गठबन्धन बनाउन उल्लेख्य भूमिका खेलेका छन्। यसैले उनले चाहँदा काङ्ग्रेसले पाउने मन्त्रालयमा रोजेर मन्त्री बन्न सक्ने बताइन्छ, तर उनी आफैले मन्त्रीका लागि आफ्नो आकांक्षा नरहेको समेत बताएका छन्। तर दर्शक महानुभावहरू, काङ्ग्रेसका अरू शीर्ष नेताहरूले भने सत्ता समीकरण 2 महिनामा भत्काएर हौसिएको नेपाली काङ्ग्रेस मन्त्रीका लागि नेताहरूबीच मारामार देखाएका छन्। दर्शकबिन, यसैबीच यता पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन ठिक थियो भनेपछि आफूले सत्ता समीकरण बदलेको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले घोषणा गरेका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गते प्रतिनिधि सभा बैठकमा सांसद विघटन ठिक थियो भन्ने अभिमत जाहेर भएपछि आफूहरूले नयाँ विकल्प खोजेको बताएका छन्। बिहिबार दिउँसो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई विजय गराउन 8 दलका सांसदहरूको संयुक्त भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पुस 26 गतेको प्रतिनिधि सभामा नेकपा एमाले अध्यक्षद्वारा व्यक्त विचारले आफूहरूलाई सोच्न बाध्य बनाएको बताएका छन्। सांसदहरूको भेलालाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले भने, अघिल्लो पटक संविधान विपरीत संसद विघटन भएपछि हामी सबै संविधान र लोकतन्त्रको पक्षमा थियौँ। संसद पुनर्स्थापना गर्न सडकसम्म नै गयौँ। हाम्रो गठबन्धन लोकतन्त्र र संविधानको रक्षाका निमित्त थियो, विकास र समृद्धिको चाहनामा सम्बोधन गर्न थियो, तर बीचमा हामी अलिकति अल्बलियौँ। अब ठिक ठाउँमा आएका छौँ। गठबन्धन सुदृढ भएर अगाडि बढ्ने उनले बताएका छन्। रामचन्द्रजीलाई 8 दलको मात्रै होइन 10 दलको समर्थन छ। गठबन्धनमा रहेका दलहरूका साथै आम आदमी र नेपाल समाजवादी पार्टीको नि समर्थन रहेको छ। स्वतन्त्र सांसदहरूको पनि समर्थन रहेको छ। उहाँले निर्वाचन जितिसक्नु भएको छ। यो लोकतन्त्र र संविधानको हितमा छ, प्रधानमन्त्रीले बताएका छन्। दर्शकबिन, यसैबीच केपी शर्मा ओलीले संसद विघटन पनि ठिक थियो भनेपछि नयाँ विकल्प सोच्न बाध्य भएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता भोट माग्न भन्दै नेता सुभाष चन्द्र नेमाङ राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलकोमा पुगेका छन्। नेकपा एमालेबाट राष्ट्रपति उम्मेद्वार रहेका नेता सुभाष चन्द्र नेमाङले राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेललाई भेटेर आफूलाई मतदान गर्न आग्रह गरेका छन्। राष्ट्रपतिका उम्मेद्वार सुभाष चन्द्र नेमाङले बिहिबार पार्टीका नेताहरूलाई राप्रपाको केन्द्रीय कार्यालय धुम्बरेमा पुगेर राष्ट्रपति निर्वाचनमा आफूलाई मतदान गर्न राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग आग्रह गरेको बुझिएको छ। सुभाष चन्द्र नेमाङसँगै नेकपा एमाले नेताहरू पृथ्वी सुब्बा गुरुङ, योगेश कुमार भट्टराई, रघुवीर महासेठ, विद्या भट्टराई, गणेश पहाडी र ठाकुर गैरी लगायतका नेताहरू राप्रपा कार्यालय पुगेको जानकारी प्राप्त भएको छ। भेटमा राप्रपाको तर्फबाट अध्यक्ष राजेन्द्र लिङ्गदेल सहित नेताहरू डाक्टर प्रकाश शरण लोहनी लगायतका शीर्ष नेताहरू उपस्थित भएको जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले केपी शर्मा ओलीले संसद विघटन ठिक थियो भनेपछि नयाँ विकल्प खोजेको बताएका छन्। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पुस 26 गतेको प्रतिनिधि सभा बैठकमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसद विघटन ठिक थियो भनेपछि आफूले नयाँ विकल्प खोजेको बताएका छन्। आज बिहिबार दिउँसो नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेललाई विजय गराउन 8 दलका सांसदहरूको संयुक्त भेलालाई काठमाडौँमा सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पुस 26 गतेको प्रतिनिधि सभामा नेकपा एमाले अध्यक्षद्वारा व्यक्त विचारले आफूलाई सोच्न बाध्य बनाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्ट पारेका छन्। उनले भने, अघिल्लो पटक संविधान विपरीत सांसद विघटन भएपछि हामी सबै संविधान र लोकतन्त्रको पक्षमा उभियौँ। सांसद पुनर्स्थापना गर्न सडकसम्म गयौँ। हाम्रो गठबन्धन लोकतन्त्र र संविधानको रक्षाका निमित्त थियो। विकास र समृद्धिको चाहना सम्बोधन गर्नु थियो, तर बीचमा हामी अलिकति अल्मलियौँ। अब ठिक ठाउँमा आएका छौँ। गठबन्धन सुदृढ बनाएर अगाडि बढ्ने प्रधानमन्त्री प्रचण्डले बताएका छन्। यो गठबन्धन लोकतन्त्र र संविधानको हातमा रहेको उनको भनाइरहेको छ। प्रधानमन्त्री प्रचण्डले भने, रामचन्द्रजीलाई 8 दलको मात्र होइन 10 दलको समर्थन छ। उहाँलाई स्वतन्त्र सांसदको पनि समर्थन छ। उनले निर्वाचन जितिसक्नु भएको छ। यो लोकतन्त्र र संविधानको हितमा भएको बताएका छन्। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले राष्ट्रपतिमा नेता रामचन्द्र पौडेललाई निर्वाचित गर्दा विगतमा जस्तो संविधान च्यात्ने जोखिम नहुने बताएका छन्। उनले अहिले राष्ट्रपतिका लागि पौडेल सबैभन्दा योग्य र उपयुक्त उम्मेद्वार भएको उनले बताएका छन्। यसैबीच बिहिबार काठमाडौँमा 8 राजनीतिक दल सङ्घीय सांसदहरूलाई अभिमुखीकरण कार्यक्रममा काङ्ग्रेसले आयोजना गरेको कार्यक्रममा सम्बोधन गर्दै सभापति देउवाले राष्ट्रपतिका उम्मेद्वार पौडेलले नेपालको प्रजातान्त्रिक आन्दोलनमा आफ्नो सम्पूर्ण जीवन सङ्घर्षमै बितेको बताएका छन्। रामचन्द्रजी हाम्रो पार्टीको सिनियर साथी हो, तर प्रजातन्त्रको स्थायित्वको लागि उहाँले ठूलो सङ्घर्ष गर्नुभएको छ। त्यही कारण उहाँले जिन्दगीमा धेरै ठुलो दुःखहरू पनि पाउनु भएको छ। देउवाले अगाडि भने, तपाईहरूलाई शेरबहादुर देउवाले रामचन्द्रलाई कहिले केही दिएन भन्ने परेको होला, तर हामी धेरै पुरानो साथी हो। मलाई पनि उहाँको बारेमा सोच्दा खटपट भइरहन्थ्यो। त्यसकारण अहिले उहाँलाई राष्ट्रपति पदको उम्मेद्वार बनाउने निर्णय गरेका छौँ। वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण घडीमा महत्त्वपूर्ण कदम र पदमा उहाँलाई अगाडि सारेको बताएका छन्। दर्शकबिन, यसैबीच यता अमेरिकाबाट नेपाल फर्किँदा नागरिकता पुनःप्राप्तिको प्रक्रियामा नजाँदा सांसद पद गुमाएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेलाई यतिबेला राहदानी मुद्दा टाउको दुखाइ विषय बनेको छ। उनले सांसद पद गुमाएका कारण चितवन 2 मा रिक्त सिटका लागि वैशाख 10 मा उपनिर्वाचन हुँदैछ। सो उपनिर्वाचनमा उम्मेदवारी दिने तयारी गरिरहेकामा उनी राहदानी मुद्दाबाट छुटकारा खोजिरहेका छन्। यसका लागि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग रवि लामिछानेले छलफल गरिरहेको स्रोतले बताएको छ। शनिबार राष्ट्रपतिका उम्मेद्वार समेत रहेका नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले लामिछानेलाई भेटेर भोट मागेका थिए। लामिछानेले पौडेललाई सकारात्मक जवाब दिएका थिए। सोही दिन काङ्ग्रेस सभापति देउवाले लामिछानेलाई फोन गरेका थिए। सरकारबाट समर्थन फिर्ता नलिएको उल्लेख गर्दै लामिछानेले मिलेर जान आफू तयार भएको देउवालाई बताएका थिए।
लामिछानेले राहदानी मुद्दा र उपनिर्वाचनबारे पनि देउवासँग कुराकानी गरेको काङ्ग्रेस नेताहरूले बताएका छन्। यस विषयमा लामिछानेका अलावा राष्ट्रिय स्वतन्त्र पार्टीका केन्द्रीय सदस्य दीपक बोहराले पनि काङ्ग्रेस नेताहरूसँग संवाद गरेको बुझिएको छ। राष्ट्रपति निर्वाचन अघि लामिछानेले देउवालाई भेटेर कुराकानी गर्न खोजिरहेको स्रोतले बताएको छ। यता प्रधानमन्त्री प्रचण्ड पनि राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सहभागी गराउने विषयमा सकारात्मक देखिएका छन्। पुरानो गठबन्धन बिउताउने तयारीमा रहेका प्रचण्डसँग फागुन 8मा लामिछानेले भेटवार्ता गरेका थिए। त्यसपछि उनी प्रधानमन्त्री प्रचण्डसँग निरन्तर संवादमै रहेको बुझिएको छ। प्रचण्डको कुराकानीमा लामिछानेले राहदानी मुद्दालाई केन्द्रमै राखेर गरेको स्रोतले बताएको छ। रविजीलाई आफ्नो मुद्दाको सबैभन्दा ठूलो चासो छ, प्रधानमन्त्री निकट स्रोतले भन्यो। कहिले आफै र कहिले आफ्नो विश्वासपात्र मार्फत उनले सहयोग मागिरहेको स्रोतले दावी गरेको छ। देउबा निकट काङ्ग्रेसका एक नेताले पनि लामिछानेले मुद्दा मिलाउन गुहार मागिरहेको बताएका छन्। ती नेताका अनुसार बुधबारको काङ्ग्रेस शीर्ष नेताहरूको बैठकमा रविको राहदानीको विषयले प्रवेश पाएको समेत बुझिएको छ। रवि लामिछानेले मुद्दा मिलाउन सहयोग गर्नु पर्यो, सरकारले आवश्यक सहयोग गर्न तयार छौँ, राष्ट्रपतिमा पनि मत दिन्छौँ भनेको कुरा हाम्रो बैठकमा आयो। बैठकमा सहभागी ती नेताले भने प्रधानमन्त्री प्रचण्डले रविको मुद्दा मिलाएर राष्ट्रिय स्वतन्त्र पार्टीलाई सरकारमा सामेल गर्नुपर्ने सङ्केत दिएको ती नेताको भनाइरहेको छ। उनले भने रवि लामिछानेले प्रचण्डजीसँग संवादमा रहेको देखिन्छ, प्रचण्डजी उहाँलाई सँगै लिएर जानुपर्ने भन्नुहुन्छ। ती नेताले आफू भने रवि लामिछानेको मामिलामा संलग्न हुन नहुने पक्षमा रहेको सोही मत बैठकमा राखेको जानकारी दिएका छन्। दर्शक महानुभावहरू, अब के होला त्यो भने हेर्न बाँकी रहेको छ।